रोजगार अलरेडी भइराखेकोलाई चाहिँ फेरि तलब वृद्धि गरेर कर्मचारी र तपाईँको प्रहरीलाई चाहिँ रिझाएर सरकार चलाउने भन्ने नीतिमा गएको छ। यसको हामी विरोध गर्छौँ।
अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नअर्थको मान्छेले बुझ्दैन।
विदेशी ऋण लिएर घर ठडायौ तिमीहरूले, आफ्नो जीवन बनायौ, तर देशलाई कंगालै बनायौ।
अर्को सबै बिहान टुच्च एक गिलास हाल्ने, गिटार लिएर बस्ने, थु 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 थु।
सरकारी निकायहरू सबै बेच्ने त्यही खालको तपाईँको लाइनमा जान्छ।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
यो बजेटलाई पनि ठिक छैन कसैले भन्छ भने चाहिँ त्यो हरेक चिज उसले चाहिँ बेठिक भन्ने मानसिकतामा बस्नेले भन्ने कुरामा।
हाम्रो अर्थमन्त्रीज्यूले ल्याउनु भएको नयाँ आर्थिक वर्षको लागि बजेट कस्तो लाग्यो? म त भन्छु ढुक्क हुनुहोस्।
अब छोड्दे, पुग्यो पुग्यो, अब पुग्यो।
नेपालीलाई सधैँ गरिब बनाउने भयो यिनीहरूले। एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन, अरू के भन्दै।
चित्त बुझ्ने बजेट त तिमीहरू आफै लेखेर लैजाऊ न।
सरकारी कर्मचारीको तलब बढाउने भन्ने छ, तर बेरोजगार युवाहरूको लागि चाहिँ केही कार्यक्रम छैन, हैन? नयाँ यो रोजगारी कसरी सिर्जना गर्ने त भन्नेतर्फ सरकारले न्यूनतम तलबै दिएर भए पनि युवाहरूलाई त चाहियो। रोजगार अलरेडी भइराखेकोलाई चाहिँ फेरि तलब वृद्धि गरेर तपाईँको चाहिँ नि कर्मचारीहरूलाई, होइन, कर्मचारी प्रहरी लगायतलाई चाहिँ विश्वासमा लिएर जनतालाई चाहिँ चिड्याउने अनि कर्मचारी र तपाईँको प्रहरीलाई चाहिँ रिझाएर सरकार चलाउने भन्ने नीतिमा गएको छ। यसको हामी विरोध गर्छौँ। अब गफ त गर्थ्यो तपाईँको चाहिँ के अरे 12 लाख युवालाई 12 लाख नयाँ रोजगारी दिने भन्ने हिसाबको थियो, तर त्यो रोजगारी दिने भन्ने कुरामा केही पनि बोलेको छैन। सरकारी तौरबाट सञ्चालित निगमहरू, प्राधिकरणहरू, होइन, सबै निजीकरण गर्ने भन्ने खालको छैन। त्यहाँनिर अघि वक्तव्य सुन्दै थिएँ, त्यो हुन हामी दिँदैनौँ। सरकारको के हो त? सरकारको भोलि गएर होइन बाटोहरू पनि सरकारकै हो, के अरे तपाईँको बाटो पनि निजीकरण होला। सरकारी निकायहरू, प्राधिकरण जस्तै विद्युत प्राधिकरणको कुरा, होइन, तपाईँको नेपाल वायु सेवा निगमको कुरा, यिनीहरूलाई प्राइभेटाइजेसन गर्यो भने, निजीकरण गर्यो भने, निजीकरण गर्नु भनेको चाहिँ बेच्नु हो क्या, होइन, व्यक्तिलाई बेची पठाउनु हो। त्यसो भएको कारणले गर्दाखेरि त्यसो गर्यो भने सरकारी सम्पत्ति सकिँदै जान्छ। भोलि गएर सिंहदरबार पनि निजीकरण गर्दैला, होइन, लिजमा चलाइदेऊ साथी हो भन्ने हिसाबले चाहिँ गयो भनेदेखि कहाँ हामीले चाहिँ नि, होइन, बैठक बस्ने, यो गलत छ। र सरकारी सम्पत्तिलाई जोगाउनु पर्नेतिर लाग्नु पर्नेमा अब के अरे तपाईँको बस्ती बसिरहेको के अरे तपाईँको गरिबको बस्ती चाहिँ उजाड्ने, होइन, अनि सरकारी जग्गा के के भन्दै खोज्ने, तर सरकारको तपाईँको निकायहरू, होइन, निगमहरू, प्राधिकरणहरू, प्रतिष्ठानहरू चाहिँ निजीकरण गर्ने भनिसकेपछि यो चाहिँ सरासर देश बेच्ने लाइनमा तपाईँको चाहिँ के अरे सरकार गएको देखिन्छ। यो हामी हुन दिँदैनौँ। राष्ट्रिय आवास कम्पनी लिमिटेडबाट चाहिँ मेचीतिरबाट, होइन, उता तपाईँको झापाको मेचीतिरबाट चाहिँ नि के अरे 100वटा बिल्डिङ बनाएर बेच्ने भनिसकेपछि अब प्रष्ट भयो, यो सरकार सेवा सुविधा, शान्ति सुव्यवस्था, देशको सम्प्रभुता बचाउनलाई आएको होइन, यो चाहिँ व्यापार गर्नलाई आएको रहेछ भन्ने कुरा बुझ्यो। 100वटा बिल्डिङ बनाएर आवास कम्पनी, राष्ट्रिय आवास कम्पनी खोल्ने रे, होइन, त्यसमा निजी सेयर आह्वान गरेर अनि बेच्ने अरे 100वटा बनाएर बिल्डिङ, होइन, राष्ट्रिय लगानीबाट चाहिँ। अचम्म लाग्दो यो खालको प्लानिङ। सरकार भनेको व्यापारी होइन, रियल इस्टेट बिजनेस गर्ने होइन सरकारले। सरकारले त सेवा सुविधा, होइन, हेर्ने यी कुराहरू हो त।
अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ नअर्थको मान्छेले बुझ्दैन। त्यसैले संसारकै उत्कृष्ट अर्थमन्त्री मध्ये, उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन्, होइन, बुद्धको भाषा बुद्धले बुझ्दैनन्। एकचोटि उहाँहरूले त्यो रिपोर्ट चुनावमा बाले बिरामीको त्यो रिपोर्ट हेरेको जस्तो सर्वै करङ मात्रै देखिन्छ त भन्नुहुन्थ्यो उहाँको बुवाले। त्यसै गरी फेरि अहिले पनि उहाँहरूले यो अर्थ नअर्थको अर्थ लाउनु भयो भने चाहिँ त्यो स्वाभाविक सुनिँदैन। एकचोटि लगेर डाक्टरको भाषा डाक्टरलाई नै देखाउनु भयो भने चाहिँ उहाँहरूले यसको बारेमा
अब छोड्दे, पुग्यो पुग्यो, अब पुग्यो। सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड नि बनाइस्, हङकङ त उहिले नै झन् साह्रो बनाएको, हङकङ त उहिले बनाएको। अब त भयो छोड्दे है, छोड्दे, पुग्यो, अब पुग्यो, हामीलाई पुग्यो, अब विकासले हामीलाई पुग्यो, अब छोड्दे। अब हामी नेपाल बनाउँछौ, अब हामी नेपाल बनाउँछौ, अब हामीलाई छोड्दे। पहिचान नि दिस् तिमीहरूले, अधिकार नि दिस्, पहिचान नि दिस् तिमीहरूले, अधिकार नि दिस्, रोजगारी त झन् फलाफाल दिस्, फलाफालै भयो, रोजगारी त फलाफाल भयो। कोही कोही।
कोही विदेश जानु परेको छैन हिजो आज। विकासको त झन् कुरै नगरौँ, भा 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 अब पुग्यो पुग्यो। विदेशी ऋण लिएर घर ठडायौ तिमीहरूले, आफ्नो जीवन बनायौ, तर देशलाई कंगालै बनायौ है, कंगाल बनायौ। भयो, त्यही भएर भयो भयो अब पुग्यो, छोडिदियो है। हामी अब नेपाललाई ढुङ्गा बोकी बोकी नेपाल बनाउँछौँ, अब हामी माटो बोकी बोकी नेपाल बनाउँछौँ अब हामी।
हर्क साम्पाङ बिहान टुच्च एक गिलास हाल्ने, दिउँसो टुच्च एक गिलास हाल्ने, बेलुका टुच्च एक गिलास हाल्ने अनि गिटार लिएर बस्ने। थु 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 था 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 आ था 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 खायो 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 गयो गयो गयो। यो कुन नेताको हुन्छ? हर्क साम्पाङ नेता हो।
सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने, त्यही खालको तपाईँको लाइनमा जान्छ।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला। निस्किनु भयो चाहिँ किन आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि म, सुन्छु नि म।
सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त।
यो बजेटलाई पनि ठिक छैन कसैले भन्छ भने चाहिँ त्यो हरेक चिज उसले चाहिँ बेठिक भन्ने मानसिकतामा बस्नेले भन्ने कुरा मात्रै हो।
अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो। कर्णालीलाई सधैँ गरिब बनाउने भयो यिनीहरूले। एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन, अरू के भन्दै?
तिमीहरूलाई चित्त बुझ्ने बजेट त तिमीहरू आफै लेखेर लैजाऊ न। तिमीहरूको त झन्न नाम आएछ, तर हाम्रो भोजपुर जिल्लाको लागि त नाम अहिलेदेखि होइन, कुनै जमानामा नामै त्यो संसदमा के यो सरकारमै भोजपुर जिल्ला नभएको जस्तो भएर यो फिल आएको छ। तिमीहरूलाई चाहिँ सबै व्यक्तिलाई जे जे माग्छ त्यही त्यही लिएर जाने हो। तिमीहरू सबैभरि आफ्नै ठाउँ र आफ्नै गाउँ मात्रै बनाउन खोज्ने हो, पुरै नेपाल बनाउने सिस्टम लिएर आऊ न मामपाकाहरू, भोसडीवालाहरू। तिमीहरूको जिल्लामा त झन्न परेछ त, तेरो कर्णालीमा त पर्यो, तर हाम्रो भोजपुर जिल्लाको त नाम पनि आएन त्यहाँनिर बजेट भाषण गर्दा गर्दा पनि हामीले दुःख मनाउ गरेको छैनौँ त। यो माटा ग्याङबाट जिताएर पठाएको ध्रुव राई त बोल्दै बोल्दैन, हर्कले पाल्यो भने पनि त्यही सुन्दै बसिरहन्छ, अरू कुरा त के गर्ने हो र। अनि तिमीहरूको त झन्न परेको छ त, हाम्रो त त्यही पनि परेको छैन। अहिलेदेखि मात्रै ध्रुव पहिला सुदन किराँती हुँदा पनि, अब शेरधन राई हुँदा पनि यिनीहरू राई नै राई भएर हाम्रो भोजपुर जिल्लामा अहिलेसम्म 1 रुपियाँको बजेट लान सकेको होइन के अरे। अब फेरि 101 राईहरू पनि निक्लेका छन्, तर तिमीहरूको कर्णाली प्रदेशमा त बजेट परेछ थोरै भए पनि। अब तिमीहरूलाई भने जस्तो एमआरआई मेसिन चाहियो अरे, यो मेसिन चाहियो अरे, त्यो मेसिन चाहियो अरे। अहिलेसम्म सरकारी हस्पिटलमा त एउटा एमआरआई मेसिन दिन सकेको छैन, प्राइभेटमा पठाउँछन्। अनि तिमीहरूलाई एउटा व्यक्तिलाई एमआरआई मेसिन दिएर पठाउँछ त, कस्तो दिमाग खुस्केको क्या तेरो। हुन त तिमीलाई पनि हिजो एउटा सोसल मिडियामा टिकटक भाइरल यताउता युट्युब हुँदै सामाजिक सञ्जालबाट अभियन्ता गर्दै आएको व्यक्ति होस्, अनि तमुलाले मात्रै बनाऊ। तर एउटा कुरा याद गर होइन, तैँले विनयजन बस्नेत छ नि, विनयजन बस्नेत हो, उसको जवाब दे पहिला। अस्ति फोन गरेर भनेको थियो नि, उसको जवाब दे पहिला। तर तिमीहरू ठाउँमा पुगेपछि त्यो कुरालाई वास्ता गर्दैनौ कि, तर हिजोको दिनमा तिमीहरू कसरी त्यहाँ पुग्यो भन्ने कुरा राम्रोसँग विनयजन बस्नेतले भन्छ तेरो बारेमा। कुरो बुझिस् कि नै?
नयाँ सरकार नयाँ बजेट अथवा बालेन सरकारले लिएको बजेट तपाईहरूलाई कस्तो लाग्यो? तर हाम्रो माननीय हर्क साम्पाङलाई भने अलि चित्त बुझेको छैन कि जस्तो लाग्यो। उहाँले फेसबुकमा लेख्नुहुन्छ, बौलाएछ अर्थमन्त्री, राष्ट्रिय आवास कम्पनी लिमिटेड खोलेर 100वटा घर बनाएर बेच्ने भन्छ, सरकार हो कि जग्गा व्यापारी भनेर चाहिँ उहाँले हिजो मात्रै लेख्नु भएको थियो र उहाँले आफ्नो प्रतिक्रिया फेसबुक मार्फत दिइरहनु भएको छ र अन्य माध्यमबाट अथवा अन्य मिडियाहरूमा पनि दिइरहनु भएको छ। पक्कै पनि हाम्रो माननीय हर्क साम्पाङलाई अहिलेको नयाँ सरकारले लिएको बजेट माथि अथवा गर्न लागेको कामप्रति चाहिँ अलि चित्त बुझेको छैन कि जस्तो लागेको छ र प्रष्ट हिसाबले केही पछि संसदमा पनि बोल्नुहोला, बजेट अनुसार काम हुन्छ या हुँदैन।